ऐनको अभावमा हामीले धेरै समस्याहरू भोग्यौँ, जनताले धेरै समस्याहरू भोग्यो, सेवा प्रवाह सही ढङ्गले हुन सकेन र आज यसमा हामी अन्तिम चरणमा छलफल गर्दैछौँ। खुसीको कुरा हो। कर्मचारीको सही विन्यास नभएको अवस्था र सङ्घमा नै कर्मचारीहरू धेरै रहने जो अवस्था थियो त्यसलाई यसले अन्त गर्छ कि गर्दैन भन्ने प्रश्न अझै निर्कुल भएको छैन। अहिले पनि मन्त्रालयमा दुई दुईवटा सचिव राखेर काम गर्ने परिस्थिति गरिएको छ र अब यो परिस्थितिले स्थानीय प्रदेशका अधिकारहरू अहिले पनि प्रदेशका सचिवहरू प्रदेशले खटाउने व्यवस्था अथवा प्रदेशले नै त्यहाँ पदोन्नति गरेर गर्ने व्यवस्था भन्दा पनि 10 वर्षको अवधि राखेर त्यहाँ प्रदेशको अधिकारलाई कटौती गर्ने यहाँ प्रयत्न गरिएको देखिन्छ। प्रदेशमा त्योभन्दा छिटो पनि त बढुवा हुन सक्छ, त्यस कारणले त्यहाँ बढीमा भन्ने शब्दलाई हटाइएको कुराले समस्या पारेको छ। स्थानीय तह अहिले पनि कार्यकारी विहीन भएको अवस्था बजेट बनाउने क्रममा नभएको कुरा हामीले सुनेका छौँ। आज पनि स्थानीय तहको त्यो कार्यकारी खटाउने कुरा सम्पूर्ण रूपले त्यहाँको लोकसेवा सहितले गर्ने गरी प्रदेशलाई अधिकार दिनुपर्छ, त्यसमा पनि अझै प्रष्टता हुन सकिरहेको छैन। यस अर्थबाट अब यी तमाम समस्याहरूलाई समाधान गर्ने गरी यो ऐनलाई पास गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। समस्या समाधान नहुने गरी अहिले पनि प्रदेश र स्थानीय तहका अधिकारलाई केन्द्रमा राख्ने गरी गइयो भने त्यो संहिता लागू नगरेको, संहिताप्रति हामी इमानदार नभएको कुरा ठहर्ने भएको हुनाले यसमा गम्भीर छलफल हुनुपर्छ भन्ने मैले राख्न चाहन्छु। अब हामीले काम गर्ने र नगर्ने कर्मचारीहरूको सन्दर्भमा मूल्याङ्कनको अवधि कुरा त हामीले राखेका छौँ, फेरि पनि त्यो एउटा औपचारिकता रूपमा मूल्याङ्कन हुने होइन कि वास्तविक रूपमा मूल्याङ्कन हुने, काम गरे नगरेको छुट्टिने कुराको सुनिश्चितता हुनुपर्दछ भन्ने म चाहन्छु। आज देशको कार्यकारी भूमिका भनेको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीमा नै छ। प्रधानमन्त्रीले नै शासन गर्नुपर्ने बेलामा यो देशमा शासन प्रधानमन्त्री होइन टेबुल टेबुलमा शासन हुने गरेको छ। मैले विगतदेखि यो कुरा उठाउँदै आएको छु। यो टेबुल टेबुलको शासनलाई अन्त गर्ने गरी कार्यकारी प्रमुखले नै यसलाई शासन गर्ने व्यवस्था हामीले कसरी गर्छौँ भन्ने लगायतका विषयहरू यहाँ आज रहेका छन्। र अब यहाँ साधारण खर्च हामीले नधान्य अवस्थामा आजको भारी भरकम कर्मचारीलाई आधा कटौती गर्नुपर्छ भन्ने मान्यता मैले राख्दै आएको छु, मेरो भनाइ राख्दै आएको छु। त्यसलाई पनि यसले आज सम्बोधन गर्नुपर्छ र अब करार सेवामा, सेवा करारमा राखेर कामहरू परिणाममुखी कामहरू गर्नुपर्छ। भद्दा संरचना परिणामविहीन संरचनाको अर्थ छैन। यो समेतलाई सम्बोधन गर्ने गरी यो ऐनलाई हामीले अन्तिम रूप दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो गरिएन भने हामीले काममा परिणाम पनि लिन सक्दैनौँ र सँगसँगै देशले प्रगति पनि गर्न सक्दैन। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।